जय सर्वेश्वर, जय सर्वेश्वर, जय।
जय सर्वेश्वर।
हामी पनि सहभागी होइन त।
पऱ्यो।
अहिले चाहिँ समावि युनिभर्सको चक्रपथ परिक्रमाको कार्यक्रम सुसम्पन्न भएर यो यात्री टोलीका तीनजना सदस्यहरू नै आउनुभएको छ। सबभन्दा पहिले कुलबहादुर दाई, कस्तो भयो यात्रा? यो कति वर्षपछि भयो, कतिको दुखाइ छ, पीडा के कस्तो छ, जनताको के कुरा पाइयो, बताइदिनुहोस्।
नमस्कार, जय सर्वेश्वर। यात्रा एकदमै सफल भयो। माछा पोखरीबाट चाहिँ नारायण गोपाल चोक, गौशाला चाबेल, कोटेश्वर हुँदै एकान्तपूर्ण बल्खु पुरै चौरपथ चाहिँ पुरै एक राउन्ड पुरै लगाइयो। र यसमा चाहिँ अब सर्वेश्वरको शक्तिले भनौँ के भनौँ, हामी कसैलाई पनि कहीँ पनि दुःख बिमार केही नपरिकन सर्लक्क हामी यहाँ चाहिँ आयो। अब स्थान, जाति, भाषा, धर्म, वर्ण भेद कुनै पनि चाहिँ नगरिकन ईश्वर सबैको एउटै हो। ईश्वर सर्वेश्वर भनेको सबैको ईश्वर चाहिँ आत्मामा एउटै ईश्वर छ।
होइन, उहाँहरूलाई दिउँ सबै।
त्यही ईश्वरको चाहिँ कदर गरौँ र त्यही ईश्वरलाई सम्मान गरौँ भन्ने हिसाब किताबको चाहिँ नारासहित हामी चाहिँ सबैजना सकुशल सफल भयौँ। र यो आजको यो यात्रा पूर्ण सफल भएको हामीले मान्नुपर्छ। र सबै हाम्रो यो दर्शक श्रोताहरूलाई चाहिँ यो समावि भन्ने चाहिँ एउटा यो संस्था बहुत महत्त्वपूर्ण र यो धार्मिक सम्प्रदायको लागि सबैलाई चाहिँ कसैलाई विभेद नगरिकन यसले चाहिँ सबैलाई समेटेर एउटै बनाएर विश्व ब्रह्माण्डमा मेलमिलापको भ्रातृत्व भावना जगाउन खोजेको हुनाले सबैले चाहिँ यसमा एकताबद्ध जगाइदिनु होला भन्ने विनम्र अनुरोध गर्दै जय सर्वेश्वर भन्दै म बिदा हुन
धन्यवाद छ कुलबहादुर ढकालज्यू। अब विश्वास ढकाल, आज एकैछिन दाजु, आज अब पहिलोचोटि तिमी यत्रो किलोमिटर यात्रा गरेको, अब गाउँघरमा उकाली ओह्राली त गरेकै हो होइन, यसरी पिच भएको सडकमा यस्तो व्यस्त ठाउँमा गाडीको गाई गाई गुई गुई धुलो उस्तै कस्तो भयो अनुभव?
अनुभव एकदम ठिकै भन्नुपर्दा अब गाउँमा त उकालो ओह्रालो गरेकै हो। यहाँ भनेको अब उहाँ त अब धुलो माटो हुन्छ, यहाँ पिच हुन्छ, खुट्टा चाहिँ दुख्छ, दुख्ने रहेछ। अब भोलि के के दुख्ने हो थाहा छैन। अन्त जे जे भयो हामी कहाँ कहाँ टक्क यहाँ माछा पोखरीदेखि घुमेर सबै जे जे भयो सबै हाम्रो अब फुलबहादुर दाइले भनिसक्नुभयो, त्यस्तै हो। जय सर्वेश्वर।
जय सर। अब सत्यनारायण ढकालज्यू जो चाहिँ समाविका परिकल्पनाकार पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, यो एउटा आध्यात्मिक पाटोको बारेमा पनि तपाईँलाई गहिरो जानकारी पनि छ है। यो समाविको बारेमा र आजको यात्राको बारेमा बताइदिनु होला। तर त्योभन्दा अगाडि हाम्रो राजु बर्तौला सरले तपाईँहरूलाई चाहिँ एउटा मिष्टान्न भोजन खुवाउँदै हुन्छ। प्लिज राजु सर दिनु होला। ल ल, thank you. यो मिष्टान्न भोजन खाँदै अब हामी यो मिठो खानेकुरासहित स्वागत गरियो। अब हाम्रो राजु बर्तौला सरको सम्मानमा एकचोटि जोरदार ताली, किनकि उहाँले यसरी हामीलाई खुवाउनु भएको छ। आज दिनभरि दाजु पनि खट्नुभयो। अध्यक्षज्यूको कुरा हामी सुन्छौँ एकछिनमा। कस्तो अनुभूति भएको छ यसरी पाहुनाहरूलाई यसरी मिठो कुरो खुवाउन पाउँदाखेरि?
यो साह्रै खुसी लागेको छ।
हजुर
जहाँ एउटा धार्मिक राम्रो सहिष्णुताको एउटा परम्परा बस्ने योजनामा लाग्नु भएको छ उहाँले, त्यसको लागि धेरै धन्यवाद छ उहाँलाई।
हजुर।
र यस्ता कार्यहरू गर्नुपर्ने हो, सबैजना मिलेर सबै धर्मलाई एकीकृत गरेर भनौँ न धर्म संस्कृतिलाई सबैलाई आफ्नो रीतिरिवाजमा मान्दै गएर र वैरभावको सिर्जनाहरू जुन भइरहेको छ अहिले त्यसलाई निर्मूल पारेर मित्रताको एउटा सन्देश दिनुभएको छ, त्यसको लागि साह्रै खुसी लाग्यो। त्यसको लागि धन्यवाद। मलाई राम्रो लागेको छ, साह्रै खुसी लागेको छ।
ल, अब अध्यक्षज्यूले खाँदै खाँदै गल्नु पनि भएको छ, खाँदै खाँदै अब समाविको बारेमा ब्रिफिङ गर्नुहुनेछ।
पहिला पहिला भनौँ अनि
ठिक छ, ठिक छ, हजुर ठिक छ।
हजुर सबैमा पुनः जय सर्वेश्वर। र आज हामी करिब करिब 28 किलोमिटरको यात्रा पिच बाटोमा,
अलिकति ओभरल्याप पनि गरिरहेको छ।
त्यही भएर 28 भने त्यहाँदेखि यहाँसम्म एक भएर 28 अनि गऱ्यौँ। र आजको यात्रा एकदम सौहार्दपूर्ण वातावरणमा भयो। अब धेरै सधैँभरि नहिँडिरहेको पिच बाटोमा, हुन त म आफ्नो पेसाले पनि 5,500-6,000 मिटरसम्म हिमालमा यात्रा गर्ने मान्छे हुँ, तर धेरै भयो त्यता यात्रा नगरेको पनि। र फेरि पिच बाटोमा चाहिँ माथिको जस्तो उकालो ओह्रालोमा चाहिँ अलिकति सहज हुन्छ, यो पिच बाटोमा चाहिँ अलिकति असहज चाहिँ अवश्य हुन्छ। हाम्रो दाजुले पनि मेरो भाइलाई पनि त्यो पीडाको अनुभव भएको छ। यहाँहरूलाई धेरै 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 अन्तरात्मादेखि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु दाजुलाई अनि विश्वास भाइलाई। र अब त्यसपछि हामीलाई कहाँ के गर्दै हुनुहुन्छ भनेर गाइड गर्दै अनि हामीलाई वरदेखि परसम्म, सुरुदेखि अन्तसम्म, बिचबिचमा कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ भनेर हामीलाई गाइड गरिरहने र भेट्न गइरहने र हामीलाई एकदम हौसला प्रदान गरिरहने हाम्रो दाजु के अरे राजेन्द्र बर्तौलाज्यू, त्यसपछि भाइ दीपक दामोदर ढकालज्यूलाई पनि म धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम मैले सोचेको चाहिँ 15 वर्ष अगाडि सोचेको, जति बेला म विभिन्न सम्प्रदायहरूमा गएँ त्यति बेला सोचेको। र यो कार्यक्रम मेरो व्यक्तिगत रूपमा फाइदा होस् भनेर नितान्त हुँदै होइन। र म विभिन्न उसमा संस्थाहरूमा जाँदाखेरि त्यहाँको गतिविधि वातावरणलाई एकरूप बनाउन के अरे नभएको कारणले उनीहरू सबैलाई समेटेर एकरूप बनाउन पाएदेखि हामी सबैको समस्या त त्यसरी पो समाधान हुन्थ्यो। र जबसम्म यो चाहिँ अब सबैले ध्यान दिएर सुन्नुहोस्, यो विषय चाहिँ मलाई अन्तरात्मादेखि भन्न लागेको विषय, संसारमा जबसम्म आध्यात्मिक एकता बन्दैन तबसम्म संसारको शान्ति सोच्नै पर्दैन। किनभने यो विभिन्न सम्प्रदाय र विभिन्न पन्थहरूको संस्कारको कारणले हामी एकअर्कामा चाहिँ खण्ड विखण्ड भएर बसेका छौँ। त्यसकारण हामीले समाविको माको अर्थ चाहिँ मानव संस्कार संरक्षण गरौँ भनेर राखेका छौँ। र अहिले यति नै भन्दै म आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, सबैलाई हार्दिक धन्यवादका साथै जय सर्वेश्वर। सम्पूर्ण दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद र सम्पूर्णमा जय सर्वेश्वर भन्न चाहेँ। हस्, जय सर्वेश्वर।
जय सर्वेश्वर।